माउ किन्दा बच्चा फ्री। एउटा किन्दा एउटा फ्री जुस 128 रुपियाँमा दुईटा आयो। एउटा किन्दा एउटा फ्री, एउटा किन्दा एउटा। 500देखि उँभो सपिङ गर्नेलाई यो एउटा जुस फ्री। माइक। तर अब यो चाहिँ कसरी युज गर्ने मलाई नै थाहा छैन, फेरि अन भएन त हौ। हेलो हेलो नमस्ते छ्याछलो, welcome back to my new video. फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज यहाँनिर पछाडि ब्याकग्राउन्डमा सुनिराख्नु भएको छ होला भजन गाएको, वा वा गरेको सुनेर मेरो दिमाग खाइसक्यो। त्यही भएर म लाइभमा पनि नआएको हो, युट्युब लाइभमा पनि म आउन सकिरहेको छैन, किनभने ब्याकग्राउन्ड म्युजिकहरूले चाहिँ कपिराइट आउन सक्छ भनेर चाहिँ मैले चाहिँ नआएको, म लाइभमा आएको छैन। र म आज भ्लग बनाउँदैछु, म कहाँ जाँदैछु त भनेर चाहिँ म तपाईँहरूलाई भन्ने छु। मैले सामान मगाएको छु अनलाइनबाट, त्यही लिनको लागि यहीँ माथितिर भाटभटेनीमा आएको छ अरे सामान चाहिँ, त्यही भएर त्यही लिनको लागि जाँदै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै म चाहिँ हिँडिरहेको छु। मैले चाहिँ के सामान मगाएको भने मैले चाहिँ सानो सस्तो सानो पुचुङ्ग्रेवाले माइक मगाएको छु अनलाइनमा। अनि अनलाइनको केरियर अफिस पनि यहीँनिर भाटभटेनी छेउमा छ भनेको छ, त्यही भएर त्यहाँ जान्छु अनि कल गर्छु कहाँनिर रहेछ अनि रिसिभ गर्छु। मैले चाहिँ सानो माइक लिएको छु, हल्लाहरू बाहिरको नोइजहरू धेरै हुने भएकोले गर्दाखेरि मैले चाहिँ माइकको मगाएको। मैले चाहिँ नेपाल क्यान मुभबाट चाहिँ सामान पनि लिइसकेँ। सामान लिइसकेँ, लिएर चाहिँ म जाँदैछु रिसिभ गरेर। यी यत्रो सानो बट्टा सानोवाले क्युटवाले मगाएको थिएँ मैले चाहिँ, त्यही भएर यो चाहिँ म घरमा पुगेर अनबक्स गर्नेछु है त साथीहरू। अब यहाँनिर आइपुगिसकेपछि म भाटभटेनी नजाने त कुरै भएन, त्यसैले भाटभटेनी गएर चाहिँ सब्जी लिने हो। फोटो सेसन हुँदैछ त्यतातिर। सब्जी किनेर जाने हो। अब चाहिँ मलाई पानीपुरी चटपटे पनि खान मन छ, त्यसैले म पानीपुरी चटपटे पनि लिएर जान्छु। बनाउने चाहिँ घरैमा बनाएर खाने हो खाना चाहिँ, त्यसैले के के किन्छु हजुरहरूलाई पनि देखाउने छु। के के छ अफरमा लागिरहेको हुन्छ। चट्टसँगले मैले पनि यति सामान चाहिँ रेडी बनाइसकेँ। अब छ बाँकीहरू। Buy one get one free, ठुलो किन्दा सानो फ्री, रमाइलो रहेछ हौ। यस्तो खाना चाहिँ मलाई त खासै फेरि यो ससेस भन्ने चिज मन नपर्ने चिज हो है। मलाई चाहिँ खासै भन्नुपर्दा मलाई चाहिँ मन परेन। माउ किन्दा बच्चा फ्री। बच्चाको पेम्पसै पेम्पस भएको ठाउँमा आइपुग्यो म चाहिँ। अब चाहिँ म फर्किने हो, अब पानीपुरी किन्ने हो अनि जाने हो। बाफ्रे, बल्ल बल्ल निस्कियो दुई झोला सामान। यति चाहिँ 1000 रुपियाँको सब्जी खानेकुरा चाहिँ नुन तेल मरमसला किनेर निस्कियो। थकाइ पनि लाग्यो, गलियो पनि। अब चाहिँ लाग्ने हो घरतिर, भोक लागेको छ, पैसा सबै सिद्ध्याइयो, के गर्नु र के केले खानु, अब घरमै गएर खाजा बनाएर खाने हो। मैले चाहिँ यति धेरै सामान बोकेर हिँड्दै हिँड्दै आएको, बल्ल बल्ल आइपुगियो। अब चाहिँ म चाहिँ के गर्छु भने एकदमै थकाइ लागेको छ नि त, थकाइ लागिसकेपछि चाहिँ मलाई जुस खान मन छ। जुस पनि कुनवाले भन्नु न, एउटा किन्दा एउटा फ्री जुस 147 रुपियाँमा दुईटा आयो। ए अनि यो 128 रुपियाँमा दुईटा आयो, यो दुईटा अनि यो दुईटा, एउटा किन्दा एउटा फ्री, एउटा किन्दा एउटा फ्री वाले। अनि यो चाहिँ 1500देखि उँभो सपिङ गर्नेलाई यो एउटा जुस फ्री। मैले आज धेरै फ्रीवाले सामानहरू ल्याएँ त्यसैले। अनि यो चाहिँ त मेरो सामान भइहाल्यो, मेन सामान चाहिँ यही भइहाल्यो। अरू चाहिँ सबै घरको खानेकुरा मात्रै छ है साथीहरू।
स्टार्ट भयो।
आइ हो, यिनीहरूलाई जोडी बनाइदिएको नि खोल्नै गाह्रो क्या। ल ल, एउटा चाहिँ भोलि खाने, एउटा चाहिँ हामी आजै खाने। कस्तो गर्मी भएछ, पसिना पसिना आइरहेछ। यता पर हरे राम हरे कृष्ण भनेको सुनिराख्नु भएको छ होला तपाईँहरूले। ल्याऊ नानी, यो चाहिँ छोराको लागि, अनि अब मेरो लागि। अब चट्टसँग यो हामी कोही अलिक सानोमा फटाफट नगर्दा गेम खेलिरहेको छ छोरोले। खाए त साथीहरू, गाह्रो भयो खानलाई। यो बाक्लो हुन्छ कि मलाई त खानै कस्तो लाग्छ क्या, त्यही भएर म चाहिँ यो। अब चाहिँ हामी मेरो यो के हो भने औजार। अब जो मान्छे खेतबारीमा काम गर्छ उसको कुटो कोदालो हुन्छ नि, त्यस्तै मेरो भ्लगिङको लागि पनि मोबाइल र यो माइक चाहिँ हुनुपर्छ। अनि मोबाइल चाहिँ मेरो गतिलो मोबाइल चाहिँ छैन, मोबाइल पनि बिस्तारै बिस्तारै किन्नुपर्छ है त साथीहरू। अब चाहिँ यो खोलौँ, तर कहाँबाट कसरी खोल्ने भन्ने नै थाहा भएन मलाई त। माइक अब यो खोलौँ है त, कस्तो हुँदो रहेछ। अहिले बाहिरको नोइज सुनिराखेको छ नि त। अनि अब यो माइक टेस्ट गरेर पनि हजुरहरूलाई देखाउने छु के कस्तो हुनेछ। कमेन्ट चाहिँ गर्नु होला है, डिफ्रेन्ट हुन्छ कि हुँदैन। माइक तर अब यो चाहिँ कसरी युज गर्ने मलाई नै थाहा छैन, फेरि ट्राई गर्छु म है। यसमा चाहिँ के रहेछ, यसमा चाहिँ यस्तो दुईटा रहेछ माइक, दुईटा माइक रहेछ। यो चाहिँ यसरी यसो गरेर चेप्ने होला, यसो गरेर देख्यो, यसरी चेप्ने हो यो चाहिँ। अनि यो चाहिँ के हो त,
यो चाहिँ आइफोनमा लगाउने रहेछ चिप्स।
अन्त यो चाहिँ मोबाइलमा अड्काउने चिप्स यो चाहिँ। अनि यो त नि टाइप सी हो कि कस्तो हो, कुरा बुझ्नै गाह्रो। अनि यसको चार्जर खोइ त, यहाँ छ होला। ओहो, चार्जर टाइप सी वाली रहेछ चार्जर पनि। तर यो मोबाइलमा ठिक हुन्छ त? मेरो मोबाइलमा सानो जस्तो देखिन्छ त नि। यो ट्राई गर्छु। यसमा चाहिँ चार्जर रहेछ।
ए सबै
चार्जर छैन कि के हो?
मलाई नि चाहिएको छ। ए पेटको टोकन चाहिँ के खानु त्यहाँ राखेको टिप न।
खोइ कता के हुन्छ यो? हुँदैन त,
ओइ मलाई भित्र राख है, म मर्न सक्छु बाहिर बसेर यहाँ गएर बचाउनु।
भएन, अन भएन त हौ।
ओइ मलाई मारो।
म चाहिँ बाहिर आएर बोलिरहेको छु अहिले चाहिँ। के कस्तो आयो चेक गर्नुहोला, तपाईँहरूले हेर्नुहोला, तपाईँहरूलाई के कस्तो लाग्यो भन्नुहोला। मैले के अरे बल्ल बल्ल चार्ज गरेँ, चार्ज गरी नगर्दाखेरि त बत्ती नै बलेन नि त, चार्ज थिएन रहेछ, त्यही भएर मैले ट्राई गरिरहेको छु। के कस्तो आयो, उहाँपरको आवाज अघिको कस्तो थियो र अहिलेको कस्तो छ, यो माइकमा मेरो भोइस कस्तो आएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। ल है साथीहरू, मेरो चाहिँ यति नै थियो। अघि चाहिँ बा मैले पो नजानेको हो कि भनेर मनमा चाहिँ लागिरहेको थियो, तर मैले चार्ज गरिसकेपछि चाहिँ भयो। अनि चार्ज भइसकेपछि त बल्न चाहिँ बलेको छ, तर मेरो मोबाइलमा भोइस चाहिँ कस्तो आएको छ कमेन्ट गर्नुहोला, किनभने मलाई के पनि थाहा छैन नि त यसको बारेमा, म नयाँ छु, त्यही भएर कस्तो लाग्दैछ भन्नुहोला है त। मेरो सानो बाले पुचुङ्रे बाले चाहिँ मैले माइक लिएर आएको छु। अनि यो माइकबाट चाहिँ म लाइभमा भरे यो बाहिरको नोइजहरू नआउने रहेछ, यो माइकमा भोइस मात्रै आउने रहेछ भन्ने चाहिँ म लाइभ आउनेछु, नत्र भए आउने छैन। तपाईँहरूलाई म इन्फर्मेसन यहीँबाट दिनेछु, किनभने म हिजो पनि लाइभ आएन, आज पनि अब के हुन्छ र म भ्लग चाहिँ भोलि मात्रै हाल्छु होला, किनभने अब एडिट पनि गर्नु पऱ्यो, अहिले पनि रात पर्ने आँटिसकेको छ। त्यसैले ल फेरि पनि अन्तिममा नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। 1 लाइक 1 सेयर 1 कमेन्ट छोड्न नबिर्सिनु होला भन्दै म अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.